भेषहरू नै फुकालिदिएको छु गाइज। अनि हेर्न सक्नुहुन्छ यहाँ मैले खुकुरी बोकेको छु तल, खुकुरी देख्नुभयो तल। यो बाटोमा जडीबुटीहरू पाउँछ क्या गाइजहरू, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। यो चाहिँ खतरा जडीबुटी हो यो, हेर्न सक्नुहुन्छ नि जङ्गलमा कस्तो खालको जडीबुटीहरू। Hello everyone, I am Biran Rai. Go to YouTube, search BIRAN space RAI Rai, then subscribe my channel, then like, comment, share also. And if you have a YouTube channel, please send me link in Facebook, TikTok and Instagram. I am also subscribe your channel because we are a small YouTuber, that's why we need to support each other guys. And why I am removing clothes, I explain you guys, because here very hot, you know. यो एकान्त घनघोर जङ्गलमा म एक्लै कुदिरहेको छु होइन। यसमा चाहिँ बाघ भालु नआए पनि भिड दिन्छु हो, भिड दिन्छु भन्दा पनि सेल्फ प्रोटेक्सन त गर्नु पर्यो होइन। बाघ भालुसँग भिड्ने कुरा त त्यो एउटा जोकिङ जस्तो मात्रै हो, कसरी बाँच्न सकिन्छ त्यो आइडिया लाउनु पर्छ होइन गाइजहरू। फेरि बाघ भालुसँग चाहिँ भिड दिन्छु भन्दाखेरि त यो त अलिकति गफ नै होला, किनकि हामी जस्तो मान्छे मानव कुनै पनि हिंसात्मक जनावरहरूसँग भिड्न भनेको it's not possible क्या। कि गने हुनु पऱ्यो नि त होइन, AK-47 हुनु पऱ्यो कि क्याटाट्याटाट्याटा हान्ने होइन, मिसिन गनहरू AK-47हरू भए त त्यस्ता बाघहरू त जाँदा कतिवटा उडाइन्छ होइन। तर हामीसँग अन्ली वान खुकुरी छ हुन्छ होइन, त्यसले के गर्ने गाइज होइन। आफ्टर लङ टाइम होइन एकदमै रमणीय स्थानमा छु। यो चाहिँ वर्णन गरेर सकिँदैन क्या कति रमाइलो छ भन्ने कुरा। जुन नेचर मन पर्ने मान्छेले चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो चाहिँ एकदमै हाइटमा हो क्या, सबैभन्दा एकदम मिनिमममा पनि यो समुद्री सतहबाट चाहिँ कम्तीमा पनि 35,000 मिटर माथिको एरियामा आएको छु है। र म चाहिँ हिँड्दा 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 यस्तो गर्मी भयो कि अनि म चाहिँ मेरो भेषहरू नै फुकालिदिएको छु गाइज। अनि हेर्न सक्नुहुन्छ यहाँ मैले खुकुरी बोकेको छु तल, खुकुरी देख्नुभयो तल। प्रोटेक्ट my self क्या, अनि आफ्नो आफ्नो सेल्फलाई त प्रोटेक्ट गर्नु पर्यो गाइज। अनि म चाहिँ यहाँ यस्तो खतरा ठाउँमा छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ कि यो चारैतिर होइन। आमामामामा के हो यार यस्तो, वाउ। मैले चाहिँ मेरो भ्लग स्टार्ट गरिसकेको छु। अब तपाईँहरूलाई चाहिँ म यति खतरा खतरा ठाउँ देखाउने छु कि होइन, तपाईँहरूले यो भिडियो चाहिँ फुल हेर्नै पर्छ, किनकि तपाईँहरूले यस्तो भिडियोहरू एकदमै कमै मात्रै हेर्न सक्नुहुन्छ। किनकि म यहाँको नेचरहरू फाना ना यति दामी देखाउँछु। अब म सबै तपाईँहरूलाई कन्टिन्यू देखाउँदै लानेछु। Keep watching, keep supporting, do subscribe. डिउले मलाई त keep watching, keep supporting, do subscribe my channel. तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन, म चाहिँ बादलभन्दा माथि छु क्या। बादलभन्दा माथि छु भनेपछि कति लेकमा, मतलब कति हाइटमा छु भन्ने कुरा तपाईँहरूले महसुस गर्न सक्नुहुन्छ। र यहाँबाट अलिकति बादल लागेकोले गर्दाखेरि भ्यू चाहिँ अलिकति भने जस्तो आएन होइन, तैपनि एकदमै सुन्दर शान्त होइन। यहाँ आइसकेपछि यस्तो फ्रेस हावा छ कि यो मैले त्यो वर्णन गरेर सक्दिनँ कि यहाँको फ्रेस हावा, यो हावा आउँदा नै यति फ्रेस भइन्छ होइन, त्यति खतरा ठाउँ छ यहाँ है। तपाईँहरूलाई यहाँ पारी गाउँहरू हेर्न सक्नुहुन्छ, गाउँहरू एकदमै तल तल छ, म चाहिँ माथि छु। र यो लेकको यसलाई चाहिँ ऊ भन्छ, के भन्छ यो लेकमा पाउने सबै यो हाम्रोतिर के भन्छ। म चाहिँ यो बाटो चाहिँ एकदम फर्स्ट टाइम हिँड्दैछु नि त, because I am a nature lover क्या होइन। मलाई यस्तो यस्तो ठाउँतिर घुम्न छुट्टै मजा आउँछ क्या मलाई चाहिँ होइन। त्यो सिटीको प्रदूषण, एकदमै भिडभाड होइन, त्यत्तिकै ध्वनि, त्यत्तिकै दूषित क्षेत्रमा हिँड्दा हिँड्दा चाहिँ म एकदम बस्दा पनि एकदमै वाक्कादिका भएर पनि होला, मलाई यस्तो आनन्द हुने ठाउँमा क्या चाहिँ लास्टै मलाई चाहिँ मजा आउँछ। यो बाटोमा जडीबुटीहरू पाउँछ क्या गाइजहरू, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। यो चाहिँ खतरा जडीबुटी हो यो, हेर्न सक्नुहुन्छ नि जङ्गलमा कस्तो खालको जडीबुटीहरू पाउँछ भनेर। अनि यस्तो बाटोमा हिँडिरहेको छु क्या म है। कोही कोही मान्छे त यो बाटो हेर्दै नै डराउँछ क्या है। जङ्गल चारैतिर गाउँ भनेको एकदमै तल तल तलहरूमाथि गाउँ छ नि त। अनि यहाँ चाहिँ जङ्गलको बिचमा सानो बाटो छ, गोरेटो बाटोमा, त्यहीँ बाटो हिँडिरहेको छु। र तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ पुरै फुलिरहेको छ। यो के हो? यो चाहिँ यस्तो हाम्रोतिर चाहिँ चुचुरो भन्छ क्या यसलाई। अनि पुरै बोट बिरुवाहरू यस्तो खतरा यहाँ होइन, यस्तो दामी ठाउँ छ क्या है। यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँहरूले। डाँडामा आएँ गाइज म, तल भ्यू हेर्नु त, भ्यू वाह यार। यस्तो ठाउँमा बस्यो भने चाहिँ मान्छेले रोग लाग्दैन क्या, किनकि यहाँ कुनै प्रदूषण छैन नि त। शान्त हावा होइन, एकदमै फ्रेस हुने हावा आउँछ है। अनि कुनै बिमारी भए पनि यो जङ्गलतिर बस्यो, जडीबुटी खोज्यो, खायो है, भइहाल्छ क्या। त्यस्तो राम्रो ठाउँहरू घुम्नु पाउनु भनेकै मेरो लागि चाहिँ रहर पुरा हुनु हो। किनकि मान्छेलाई अनेक चाहना हुन्छ नि त। कोही मान्छेलाई सिटी मनपर्ने, कोही मान्छेलाई होइन एकदमै यस्तो नेचर मनपर्ने हुन्छ नि त, एकदम सुन्दर शान्त ठाउँ। म चाहिँ सुन्दर शान्त ठाउँ मनपर्नेमा पर्छु गाइजहरू। Guys, I'm still in the big forest. अझै म चाहिँ ठुलो जङ्गलको बिचमै छु होइन। यहाँ चाहिँ तपाईँहरूले ठ्याक्कै हेर्न सक्नुहुन्छ क्या, यहाँ चाहिँ चौतारा। यो चौतारा चाहिँ अलिकति सिटी एरियातिर बस्ने मान्छेलाई थाहा हुँदैन होइन, तर यो चाहिँ किन बनाउँछन् भन्दाखेरि अझै पनि बनाउँछन्, तर पहिला पहिला चाहिँ धेरै बनाउँथे। यस्तो चाहिँ यस्तो गोरेटो बाटो हिँड्दाखेरि मान्छे थाकेको बेला बिसाओस् भनेर होइन धर्म चौतारा पनि बनाउँथ्यो। अनि कोही आफ्नो आफन्तहरू मर्यो, आफ्नो अनि घरको परिवारहरू मर्यो भने चाहिँ उहाँहरूको नाममा पनि बनाउनुहुन्थ्यो, किनकि धर्मको लागि क्या। अनि जस्तै पहिला पहिला त अब भरियाहरू धेरै हिँड्थे नि त, अनि भरियाहरू थाकेको बेला चाहिँ यहाँ बसेर चाहिँ थकाइ मारोस् भनेर चौतारा बनाउँथ्यो। अनि मैले देखाइहालेँ। र म चाहिँ अहिले पनि एकदमै ठुलै जङ्गलभित्र छु। तपाईँहरूले हेर्न सक्नुहुन्छ यो जङ्गलतिर पाउने रुखहरू होइन, एकदमै डिफ्रेन्ट हुन्छ नि त। तल तल अब हाम्रो एरियातिर भन्दा त यो त एकदमै डिफ्रेन्ट अनि सुनसान होइन, के पनि छैन क्या यहाँ, मान्छेको चालचुल के पनि छैन क्या। चराचुरुङ्गी कराउने बाहेक अरू चिजहरू यहाँ चाहेर पनि सुन्न पाइँदैन क्या। अनि यहाँ तपाईँहरूले यहीँ देखिसक्नु भएन होइन, कति सुन छ क्या। कोही कोही मान्छे त हिँड्न डराउँछ नि त, तर म चाहिँ डराउँदिनँ, किनकि म चाहिँ त्यस्तो डराउनेमा पर्दिनँ अनि मलाई चाहिँ डर लाग्दैन। र ट्र्याक्कै तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ होइन, कस्तो खतरा ठाउँ छ यहाँ बिचमा। अलि यहाँ चाहिँ अलिक ठुलो बाटो रहेछ। अनि यहाँ चाहिँ यदि आज होइन यो कुहिरो नलागेको भए नि भ्युज चाहिँ खतरा आउँथ्यो क्या। यहाँ पनि चौतारा, अर्को नि चौतारा बनायो। पहिला पहिला चाहिँ धेरै युज गर्थे कि यस्तो चौतारा चाहिँ, किनकि पहिला पहिला एकदमै भरियाहरू धेरै हिँड्थ्यो नि त यो बाटो। अनि तपाईँहरू ठ्याक्कै हेर्न सक्नुहुन्छ यो साइडमा है, यो चौतारा चाहिँ यसरी बिसाउने, यहाँ माथि भारी राख्ने है, अनि ट्याक्कै आएर यहाँ थकान मार्ने क्या, यस्तो चौताराहरू बनाउँथे। अघि एउटा देखाइहालेँ, यहाँ एउटा देखाएँ तपाईँहरूलाई। अनि यो साइड तल तल चाहिँ ऊ छ, गाउँ छ क्या। अनि यहाँ चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ। अलिकति अब उकालो बाटो कटाएँ, अब यो चाहिँ सानो तेर्सो बाटो छ, तेर्सो बाटो। तर यहाँ चाहिँ गाडीको पहुँच एकदमै टाढा, जस्तै रोडको पहुँच चाहिँ एकदमै टाढा, यहाँ चाहिँ पैदलै हिँड्नुपर्छ क्या, वकिङ भन्छ नि। अनि तपाईँहरूले यहाँ हेरिसक्नुभयो नि कस्तो रुखहरू छ होइन, बोट बिरुवाहरू। र यो चाहिँ अलिक विषवाला बोट बिरुवा हो क्या यो चाहिँ, किनकि यो चाहिँ गाई भैँसीहरूले खान्छ भने चाहिँ मर्छ क्या यो रुख चाहिँ। अनि यो चाहिँ काँडावाला, यो चुचुरो पछि फल्छ, रातो फल्छ यो है। अनि गाइस यो चाहिँ गुराँस हो, यो चाहिँ गुराँस हो, तर अब चाहिँ झरिसक्यो नि त, यो फुलेर पनि यसको सिजन गइसक्यो क्या, फुलेर झरिसक्यो। अनि तपाईँहरू यहाँ यस्तो बाटोमा म हिँडिरहेको छु है। कस्तो खतरा, कस्तो खतरा जङ्गल छ क्या यार। क्यामेराले कुहिरोले गर्दाखेरि क्यामेराले अलिकति क्याप्चर गरेन कि, पारी त एकदमै सातो जाने खालको जङ्गल पो छ त यहाँ त यार। गुराँसहरूको बोट त धेरै छ नि यहाँ त। यहाँ त 10-12 खालको गुराँसहरू पाउँछ क्या, तर यो अहिले सिजन गयो नि त यसको, अनि सिजन गएको कारणले गर्दा अहिले चाहिँ फुलहरू झरिसकेको छ। र यहाँभित्रको घनाघोर जङ्गल हेर्नु न, घनाघोर यहाँ होइन। आमा कस्तो डर लाग्दो जङ्गल हो यार, तर मलाई चाहिँ डर लाग्दैन है, किनकि मेरो सेल्फ प्रोटेक्सन गर्न म जानेको छु। If somebody wanna fight with me, I am ready. Tiger also no problem, tiger bear होइन, बाघ भालु नै आओस् न। बाघ यो एकान्त घनाघोर जङ्गलमा म एक्लै कुदिरहेको छु होइन, यसमा चाहिँ बाघ भालु नआए पनि भिडिदिन्छु हो, भिडिदिन्छु भन्दा पनि सेल्फ प्रोटेक्सन त गर्नु पर्यो होइन। बाघ भालुसँग भिड्ने कुरा त त्यो एउटा जोकिङ जस्तो मात्रै हो, कसरी बाँच्न सकिन्छ त्यो आइडिया लाउनु पर्छ होइन गाइजहरू। फेरि बाघ भालुसँग चाहिँ भिडिदिन्छु भन्दाखेरि त यो त अलिकति गफ नै होला, किनकि हामी जस्तो मान्छे मानव कुनै पनि हिंसात्मक जनावरहरूसँग भिड्न भनेको it's not possible क्या, कि गने हुनु पऱ्यो नि त होइन, AK-47 हुनु पऱ्यो कि क्याटाट्याटाट्याटा हान्ने होइन, मिसिन गनहरू AK-47हरू भए त त्यस्ता बाघहरू त जाँदा कतिवटा उडाइन्छ होइन। तर हामीसँग अन्ली वान खुकुरी छ हुन्छ होइन, त्यसले के गर्ने गाइज होइन। अनि तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर पहिला त पहिला पहिला हामीहरू अलि सानै हुँदाखेरि होइन, हाम्रै गाउँको मान्छेहरू पनि यो बाटो चाहिँ अलिकति धेरै भारी बोकेर जान्थ्यो क्या पहिला पहिला चाहिँ। त्यो जमाना हामीले भेटिएन होइन, हल्का हल्का यादहरू चाहिँ छ यो बाटो हिँडेको, जस्तै पहिलाको जमानाको मान्छेहरू भनौँ न, थोरै थोरै याद छ, तर त्यो जमाना हाम्रोमा चाहिँ आइपुगेन, किनकि हाम्रो जमानामा चाहिँ गाडीहरू आइपुग्यो। अनि आजभोलि चाहिँ गाडीहरू बाइकहरूबाट यात्रा गरिहालिन्छ होइन, अनि भारीहरू पनि गाडीहरूले ल्याइहाल्छ। अनि ट्याक्कै म चाहिँ त्यस्तो हो क्या गाई। अनि यहाँ चाहिँ एकदमै मलाई चाहिँ मन शान्त हुन्छ क्या यो ठाउँमा आउने बित्तिकै, यस्तो खतरा मलाई चाहिँ हेर्न सक्नुहुन्छ नि, मलाई चाहिँ होइन यस्तो ठाउँमा आउने बित्तिकै मन शान्त हुन्छ क्या, फ्रेस भइन्छ। अनि एकछिनको लागि भए पनि तनाव थकानहरू हटिदिन्छ होइन। मान्छेको लाइफ त हो गाइजहरू है, जति सकिन्छ रमाउनु पर्छ भन्छु म चाहिँ होइन। सधैँ पैसाको पछि लागेर मात्रै हुँदैन, पैसा इम्पोर्टेन्ट हो लाइफको, तर पैसा सबै कुरा चाहिँ होइन, किनकि लाइफमा हरेक कुराहरू चाहिन्छ नि त होइन। पछि बुढो भएपछि आफ्नो ब्याकग्राउन्डलाई फर्केर हेर्दाखेरि म चाहिँ रमाइलो नगरिकनै बुढो भएँ भन्ने खालको चाहिँ नहोस् क्या, त्यस्तो रिग्रेट नहोस् भनेरै म चाहिँ जति सक्छु चाहिँ म चाहिँ रमाइलो गरिरहेकै हुन्छु। किनकि तर त्यो आफ्नो रमाइलो कुरालाई पनि लिमिट हुन्छ होइन, त्यो लिमिटलाई चाहिँ क्रस गर्नु भएन, तर सक्दो चाहिँ रमाइलो गर्नुपर्छ भन्छु म चाहिँ गाइजहरू। चाहिँ गाइज लामाहरू जो बौद्ध धर्म मान्नेहरूको के भन्ने चौतारा भन्ने होला होइन, उहाँहरूले चाहिँ यहाँ सायद आफ्नो आफन्तहरू अनि आफ्नो परिवारहरू जो स्वर्गारोहण हुनुभयो उहाँहरूको लागि बनाइदिनु भएको होला सायद। अनि यो चाहिँ लामाहरू जुन शेर्पाहरू भनिन्छ नि लामाहरूको चाहिँ यो चाहिँ एउटा चौतारा जस्तै हो। र हामीहरू जस्तै राईहरूको चौतारा अलिक डिफ्रेन्ट हुन्छ, अनि लामाहरूको चाहिँ यस्तो खालको हुन्छ, हेर्न सक्नुहुन्छ यहाँ यस्तो क्या होइन। अनि यहाँ के के लेखेको होला त्यो भाषा त अब मैले बुझिनँ, त्यहाँभित्र छ नि भित्र चाहिँ घरबाट हिँडेको चाहिँ 7 घन्टा भइसक्यो होइन। 7 घन्टा चाहिँ म कन्टिन्यू झनै झनै 7 घन्टामा 6 घन्टा चाहिँ कन्टिन्यू ठुलो जङ्गलकै बिचमा कुदिरहेको छु। अनि म चाहिँ यहाँ आइपुगेँ। कहाँनिर आइपुगेँ भन्दाखेरि यो चाहिँ यो हाम्रो किराँतीमा चाहिँ साप्सु भन्छ क्या, साप्सु लाग्ने ठाउँ हो क्या यो। पहिला पहिला यो पनि यो वर्ष पनि सायद लाग्छ होला यो भदौतिर। अनि यहाँ म नि एकचोटि आएको छु पहिला, धेरै पहिला, अलिकति सानै उमेर हुँदाखेरि म यहाँ आएको छु। यहाँ डाँडा देख्नु सक्नुहुन्छ। अनि योहरू छन्, यो यस्तो यी सानो सानो डेराहरू, यो चाहिँ त्यति बेला जुन 1 इयरमा एकचोटि लाग्छ नि त यहाँ साप्सु, त्यतिखेर यहाँ होटेल सोटेलहरू थाप्ने क्या। यो खाँबाहरू त रहेछ यो खाँबाहरू होइन, खाँबाहरू यहाँ हेर्न सक्नुहुन्छ खाँबाहरू। अनि ट्याक्कै यो चाहिँ अलिकति पहिला चाउर थियो, अहिले चाहिँ अब पहिला जस्तो अलि यो साप्सुहरू पनि भव्य तरिकाले लाग्दैन क्या, अलिकति कम कम नै लाग्छन्। भक्तजनहरू धामीहरू पनि कम कम नै आउने गरेर चाहिँ यो ठाउँ पनि यस्तो भइसकेको छ। म चाहिँ आफ्टर 10 इयर होइन, म चाहिँ यहाँ 12 वर्ष पछाडि आएको क्या यहाँ होइन। 12 वर्ष पछाडि त खोला पनि फर्किन्छ अरे नि त होइन, म नि फर्केँ। After 12 years I'm coming here. So 12 वर्ष पछाडि यहाँ आएँ है। अनि यहाँ माथि चाहिँ मैले त्यही 12 वर्षको उमेरतिर हुँदाखेरि होइन, यहाँनिर मैले फोटो खिचेको थिएँ। ठ्याक्कै यहाँनिर यो चौर छ नि, यहाँनिर मैले फोटो खिचेर ट्याक्कै पारीको जङ्गलले देखाएको थिएँ क्या। 12 वर्षको उमेरतिर मैले यहाँ फोटो खिचेको, त्यो धुलाएर मैले उमा राखेको छु, एल्बममा छ, अझै पनि रहेछ। अस्ति मैले एल्बममा देखाएको थिएँ, त्यति बेला एल्बमको जमाना थियो नि त, 12 वर्ष पहिलाको कुरा हो नि त। अनि क्यामेराको रिल्सले खिचेर धुलाइ गरेर राखिन्थ्यो क्या। त्यतिखेर 12 वर्षको उमेरमा मैले ठ्याक्कै यहीँनिर फोटो खिचेर राखेको थिएँ। त्यो तपाईँहरूलाई म त्यो उमा ओभर प्लेमा राखेर देखाइदिन्छु युट्युबमा। अनि तपाईँहरू हेर्न सक्नुहुन्छ सर है, वाउ, जङ्गल त कस्तो घनाघोर जङ्गल है, मान्छेको सास पनि छैन। चरा कराएको सुन्नु है गाइस, सुन्नुभयो? 3 चोटि करायो भन्यो नि होइन। यही हो, यहाँ चाहिँ यो साप्सु लाग्ने ठाउँ हो हाम्रो किराँती राई अनुसार, संस्कार अनुसार। यो चाहिँ लोकोता होला, यो लोकोता हो कि दोहोरी हो नि। गाइस मैले यो भ्लग स्टार्ट गरेको नि लगभग लगभग 15 मिनट भइसक्यो होइन, एकदमै लङ भइसक्यो। त्यसैले यो घनाघोर जङ्गलभित्र मैले चाहिँ मेरो भ्लगलाई, यो पार्टलाई चाहिँ, यो पार्ट 1 हो होइन, पार्ट 2 पनि आउँछ, यो पार्ट 1लाई चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। र तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोला। र तपाईँहरूसँग पनि यदि युट्युब च्यानल छ भने मेरो फेसबुक अथवा टिकटक अथवा इन्स्टाग्राममा लिङ्क पठाउनुहोस्, म नि तपाईँहरूको सब्सक्राइब गरिदिन्छु। किनकि हामीहरू सानो सानो युट्युबरहरूले चाहिँ एक अर्कालाई सपोर्ट गर्नुपर्छ है गाइस। अनि मेरो युट्युब नेम बिरन राई हो, BIRAN अनि स्पेस RAI Rai search गर्नुहुन्छ भने एउटा रातो सर्ट लगाएर एउटा कालो चस्मा लगाएको प्रोफाइल भएको युट्युबमा आउँछ होइन, त्यो मै हुँ बिरन राई। र त्यहाँ गएर सब्सक्राइब गरिदिनु होला। अनि सक्नुहुन्छ भने लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। र watching, keep supporting, keep loving. Bye bye guys, see you next video.